यो सर्दो अविरल बगिरहेको छ। निरन्तरको वर्षा पछाडि आएको बाढीले यहाँनिर एउटा ताण्डव मचाएको छ सर्दुमा। यो घर देखिरहनु भएको छ, यो बाहिर शौचालय होला सायद, यो अहिले यस्तो अवस्थामा छ भने यहाँ अगाडि यो सिमालीको रुख रहेछ, यो जरा निक्लिरहेको छ भने यो घर नै बग्ने अवस्थामा पुगेको अवस्था रहेछ। र यो के हो, म आज यहाँको बारेमा जानकारी दिनेछु।
पानी परेको त 3-4 दिनै भयो। अनि हिजो चाहिँ अब खोलामा अलि ठुलो आएको गर्दाखेरि
यो पहिला चाहिँ कहाँ बग्दै थियो खोला? अलिक परै थियो।
यो एकै ठाउँमा नबग्ने, उतातिर सरिरहने, बिचमा यता अनि कहिले यता एकै सबै एकमुष्ट डोलिएर यता आउने, त्यस्तै सरिरहने।
सर्दो सरिरहने
त्यही तरिकाले चाहिँ एक घन्टा जति, एक घन्टा पनि पर्दैन, आधा घन्टा जति चाहिँ आइरहेको भए यो घरबार भिनै हुन्थ्यो। जाली अब
कति लाग्छ
छरछिमेकीले भरसके चाहिँ लगाउँदै हुनुहुन्छ, अब लगाइसकिएन भने त सुत्ने अवस्था त छैन। भरे कतिखेर पानी पर्नु पनि सक्छ।
पानी परेर राति फेरि
वर्ष
के चाहिँ गर्नुहुन्छ तपाईँ चाहिँ पेसा व्यवसाय के गर्नुहुन्छ?
म पेसा भनेको त अब यस्तै डोकोहरू बुन्छु, फोङ्गीहरू बुन्छु।
महानुभाव, यो पहिरो गएको यो घर धरान 11 को जुन यहाँको उहाँ हुनुहुन्थ्यो घरवाला, म उहाँसँगै कुराकानी गरेँ।
अब सबैले उद्धार गर्नु पर्यो नि सर जस्तै लाग्छ मलाई चाहिँ। अब सबै हामी यो श्रमदान गरेर चाहिँ हामीले उहाँलाई चाहिँ फलोअप गर्नुपर्छ जस्तो लाग्छ सर।
धरान 11 यसरी चाहिँ अगाडि बढिरहेको छ। पछिल्लो समय मेयर हर्क साम्पाङको श्रम अभियानको चाहिँ एउटा यो असर हो भन्ने कुरा पनि गर्नुभएको थियो हाम्रो बमसरले अघि। र यसरी बमसर पनि अलि लागेर धमाधम ढुङ्गा पानीभित्र मिलाउँदै हुनुहुन्छ। बमसर, पानीभित्र त देखिँदैन, छामेर पनि दिने हो। श्रम धराने, श्रम धराने अभियान भन्छु नि म, धराने मन धरानेपन धरानको अभियान, धरानको श्रमदान हुँदाहुँदै धरान 11मा यो हिसाबमा उहाँहरू जुटिरहनु भएको छ यतिखेर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत। यो सर्दो अविरल बगिरहेको छ। निरन्तरको वर्षा पछाडि आएको बाढीले यहाँनिर एउटा ताण्डव मचाएको छ सर्दुमा। यो घर देखिरहनु भएको छ, यो बाहिर शौचालय होला सायद, यो अहिले यस्तो अवस्थामा छ भने यहाँ अगाडि यो सिमालीको रुख रहेछ, यो जरा निक्लिरहेको छ भने यो घर नै बग्ने अवस्थामा पुगेको अवस्था रहेछ। र यो के हो, म आज यहाँको बारेमा जानकारी दिनेछु। र विशेष गरेर चाहिँ आज यही घरको मानिस हुनुहुन्छ उहाँ। हजुर दाजु नमस्कार, सेवारो।
नमस्कार सेवारो,
हजुर यहाँको शुभ नाम?
मेरो फिपराज यङाङ लिम्बू।
धरान 11 वान डाँडा।
हजुर, धरान 11।
दाजुको घर यही हो?
मेरो घर यही हो। हजुर।
यो के हो यो चाहिँ, यो यहाँनिर
यो खै हिजो अब पानी परेको त 3-4 दिनै भयो। अनि हिजो चाहिँ अब खोलामा अलि ठुलो आएको गर्दाखेरि
यो पहिला चाहिँ कहाँ बग्दै थियो खोला? अलिक परै थियो।
यो एकै ठाउँमा नबग्ने, उतातिर सरिरहने, बिचमा यता अनि कहिले यता एकै सबै एकमुष्ट डोलिएर यता आउने, त्यस्तै सरिरहने।
सर्दो सरिरहने भनेपछि सुरुमा तपाईँले यो कहिलेदेखि यहाँ बस्न थाल्नुभयो?
म 68 सालदेखि बसेको।
किनेर भनेपछि कति जग्गा छ?
हजुर, किनेर। त्यही 9-10 धुर जति होला।
यो यतातिर यो तपाईँको यो जग्गा कटान भएको, यता यहाँनिर एउटा वाल पनि थियो।
हजुर, यस्तो जाली थियो पहिले नै लगाएको, अनि त्यहाँदेखि यता अब वाल यसो तेर्सो चाहिँ
यो तपाईँ र म उभिएको ठाउँसम्मै जग्गा थियो
थियो।
हिजोसम्म थियो
यहाँसम्म चाहिँ हिजोसम्म नै थियो।
है?
हजुर।
कतिखेर यो कटान गर्यो?
यो अन्दाजी 2 बजीतिर होला, 2 बजीतिर चाहिँ यो सबै कटान भयो।
2 बजीतिर।
हजुर।
कस्तो ठुलो भेल आएर ड्याङ्गै ठोक्यो या के भयो?
ठुलो ठुलै आएको थियो तर सबै एकमुष्ट डोलिएर आयो। अनि यता भुइँ चाहिँ अब तल तल चाहिँ खेतमा खदाल्दै माथिदेखि झर्दै हजुर कटाइसकेको हजुर
ए कोट्याइसकेको रहेछ नि। खोला वारपार थियो,
खोला थियो हजुर।
बगर देखिँदैन थियो।
हजुर
आज तपाईँ चाहिँ त्यो बेलादेखि बस्नुभएको झन्डै झन्डै घरबारविहीन अवस्थामा पुग्नु भएको छ।
हजुर, झन्डै अब त्यो त्यही तरिकाले चाहिँ एक घन्टा जति, एक घन्टा पनि पर्दैन, आधा घन्टा जति चाहिँ आइरहेको भए यो घरबार भिनै हुन्थ्यो सबै।
कसरी छेक्नुभयो?
यो छेकिएको होइन, आफसे आफ अब पानी पर्नु छोडेपछि चाहिँ घट्दै गयो,
पानी अलिक घट्यो भनेपछि यो आधी घन्टा त्यस्तै बाढी आएको भए बाटो पनि लान्थ्यो,
लान्थ्यो, बाटोसम्म नै पुग्थ्यो।
बाटो भत्काउँथ्यो, छिर्थ्यो बाढी।
हजुर,
के भन्नुहुन्छ, यो यस्तो जोखिममा हुनुहुन्छ अब होइन, तपाईँहरू आज राति चाहिँ कसरी बस्नुभयो?
राति बसिएन पनि अब हजुर चाबी लाएर छिमेकीको घरमा गएर बसियो।
ए यहाँ बस्नु भएन, सामानहरू सार्नुभयो?
सबै दिउँसै छिमेकीहरू आएर सामान पनि सार्नु सघाए, अब मद्दत दिए। अनि त्यहाँदेखि चाहिँ अब राति चाहिँ अब बसिएन, अब बर्सात हुने हो कि भन्नु पर्यो। र बर्सात भएको भए चाहिँ राति यो घर रहँदैन थियो, लान्थ्यो।
कतिजनाको परिवार हुनुहुन्छ?
हामी अहिले 3जना छौँ,
3जना, श्रीमती।
श्रीमती अनि म, छोरा एकजना।
भनेपछि त त्यो बेलामा 64 सालमा किन्नुभयो, 64 सालमा किन्नुभयो हजुर, 68 सालमा।
हजुर, 68 सालमा। हजुर, 68 साल।
पहिला कहाँ बस्नुहुन्थ्यो?
पहिला त उता मङ्गलबारे भाडामा बसिन्थ्यो, त्यहाँ हुन्थ्यो। अनि यसो अलिअलि अब बनीबोको गर्दै दुःख सुख गर्दै अनि त्यहाँदेखि पैसा धेरै थोरै जति गरेर जम्मा गरेर चाहिँ अब किनेको।
दाजु अब घर यो अवस्थामा पुग्यो, मेयर साहब आउनुभयो हिजो होइन,
हजुर, हिजो बेलुकी उपमेयर आउनुभयो, अनि अघि बिहान मेयर साहब आउनुभयो।
के भन्नुभयो उहाँहरूले?
अब क्षति गरिहाल्यो, म जेसिबी पठाइदिन्छु अनि जाली दिन्छु, अब श्रम गरेर चाहिँ अब छेकथुन गर्नु भन्नुभयो उहाँले।
तपाईँले अब कतिमा किन्नु भएको त्यतिखेर 68 सालमा? यो
68 सालमा पनि अब पऱ्यो होला 1-1.5 लाख रुपियाँ त्यस्तै।
त्यतिखेर किन्नुभएको है, त्यतिखेर त धेरै हो नि त त्यो होइन?
हजुर,
कतिको घर थियो त्यतिखेर यहाँ?
घरहरू थियो पहिले त अब गिटी कुट्ने ठाउँ रहेछ, अनि आउँदै सबै गिटी कुट्ने, अब गिटी कुट्ने को चाहिँ उता पल्लोपट्टि घर रहेछ, अनि उनीहरूले चाहिँ बेच्दै अब उता।
हजुर, ए आफूले कब्जा गर्दै बेच्दै
हजुर हजुर, त्यस्तो ठाउँ रहेछ।
उहिले नि।
हजुर, अहिले
अब दाजु साह्रै नराम्रो भयो होइन, तपाईँको कोठेबारी त लग्यो,
लग्यो कोठेबारी त सबै लग्यो।
धन्न घर चाहिँ अलिकति रहेको छ होइन।
त्यो पानी रोकियो र मात्रै रहेको, नत्र घर पनि लाने अवस्था नै आएको थियो। अब झरेको झरेकै, अनि 2 बजेपछि चाहिँ अलिक कम पानी पर्न थालेपछि खोलाको भाव पनि अलिक घट्दै गयो।
अब कतिको डर लाग्छ यहाँलाई अहिले? भित्रै बस्नुपर्छ होला, खाना खानु के गर्नु त आज पनि सुत्ने त अवस्था छैन जस्तो छ होइन?
अब सुत खै जाली अब
कति लाग्छ
छरछिमेकीले भरसके चाहिँ लगाउँदै हुनुहुन्छ, अब लगाइसकिएन भने त सुत्ने अवस्था त छैन। भरे कतिखेर पानी पर्नु पनि सक्छ।
पानी परेर राति फेरि
वर्षा
के चाहिँ गर्नुहुन्छ तपाईँ चाहिँ? पेसा व्यवसाय के गर्नुहुन्छ?
म पेसा भनेको त अब यस्तै डोकोहरू बुन्छु, पोङ्गीहरू बुन्छु, त्यस्तै बेचबिखन गर्छु।
त्यतिले 3जनाको परिवार धान्नुहुन्छ है?
हजुर,
भनेपछि त साह्रै समस्या पो भयो त नि।
समस्या नै छ।
कसले अब कसैले के गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ दाजु?
अब
घरबारविहीन भयो,
घरबार भिनै भयो अब।
अब जाली लागेर ठुलो लागेर माथि उठाइदियो भने त उठ्यो भने त ठिकै हो,
हजुर हजुर,
अब तत्कालै होला जस्तो पनि देखिन्न।
तत्कालै खै होला जस्तो छैन र अब ढिलो छिटो त होला नै।
त्यस्तै चाहिँ हजुर केही न केही होला।
केही न केही होला।
अब मेयर उपमेयर साहबहरूले पनि अब हेरेर जानुभएको छ। जोखिममै बसेको छु भनौँ न अहिलेसम्म चाहिँ अब।
अब दाजु, यस्तो अवस्थामा तपाईँको मात्रै नभएर निकैजना 6 जनाको घर जोखिममा छ, तर सबैभन्दा धेरै तपाईँको भयो होइन?
हजुर हजुर।
अरूको चाहिँ के के भयो?
अरूको त अब खासै कोठेबारीहरू अलिअलि काटियो अनि खासै क्षति पुगेन।
अलिअलि काटियो कोठेबारी
मेरो त सबै नै काटी गयो, लगिगयो।
बिजोगै बनायो। अब
हजुर।
जस्तै अब यो अवस्थामा हुनुहुन्छ तपाईँ होइन, अब यति धेरै श्रमदाताहरू पनि जुटिरहनु भएको छ आज, तपाईँ पनि श्रमदानमा लागिरहनुहुन्छ होइन? अब के भन्नुहुन्छ तपाईँ अरूलाई? यतिखेर तपाईँलाई हेरिरहनु भएको छ, सहयोग गरोस् या के भन्नुहुन्छ?
अब वर्षकै चाहिँ अब सकेसम्म सहयोगको अपेक्षा गरिन्छ। अब मैले अघि पनि भनिहालेँ, अब परिवार पाल्ने स्रोत भनेको मेरो त्यही डोको बुन्ने, खङ्गी बुन्ने, यस्तै अनि बेच्ने, त्यस्तै अनि जीविकोपार्जन गर्ने त्यस्तैहरू छ।
त्यो भएर समस्या छ है।
र हजुर हजुर बाढी अलिअलि धेरै यसो सुँगुर पाल्ने ठाउँसम्म पनि रहेन, सबै बगाइ लगिदियो।
अब सुँगुर पनि बग्यो कि क्या?
छैन सुँगुर चाहिँ, खोर चाहिँ थियो, सुँगुर चाहिँ थिएन।
कसरी निकाल्नुभयो?
हिजो अस्ति नै अब बेचेर खाइहाल्यो।
ए
अनि सुँगुर खाली नै थियो, खोर चाहिँ यहाँनिर थियो, लगिदियो।
लगिदियो। अब यो टोइलेट
टोइलेट पनि सबै चर्काएको छ।
चर्काएको छ, यो चाहिँ के को खोर भन्नुभयो नि?
हजुर, यो सुक्खा कुखुराको खोर।
यो कुखुराको खोर, यो पनि टक्रक्कै बनाइदियो।
हजुर। अब यस्तो बनाइदिएको छ, मुनिबाट भ्वाङ पारेको छ। अनि त्यस्तै अब।
भनेपछि मेयर उपमेयरले आशा गर्नुहुन्छ उहाँहरूप्रति।
हजुर, अब आशा गर्नु पर्यो नि अब उहाँहरूले।
के गर्ला?
हजुर।
हस् दाजु, धन्यवाद। दर्शक महानुभाव, यो पहिरो गएको यो घर धरान 11 को जुन यहाँको उहाँ हुनुहुन्थ्यो घरवाला, म उहाँसँगै कुराकानी गरेँ र यो घर यो अवस्थामा पुगेको छ अहिले। तपाईँको चाहिँ यो कोठेबारी थियो, यहाँ निकै ठुलो कोठेबारी थियो, सुँगुरको खोरहरू रहेछन् र उहाँले जसो तसो जेनतेन गरेर डोको बुन्नु हुँदो रहेछ, खोङ्गी बुन्नु हुँदो रहेछ। त्यहाँबाट दुई चार पैसा कमाएको पैसाले 2068 सालतिर उहाँले यो जग्गा खरिद गर्नुभएको रहेछ। कसरी खरिद गर्नुभयो भन्ने कुरा पनि यहाँले भर्खरै उहाँसँगको कुराकानीबाट थाहा पाइहाल्नुभयो। र यसरी खाइ नखाई जोहो गरेको एउटा आफ्नो थाकबास, एउटा बसोबास रहेको यो घर आज यसरी खोलाले कटान गरेर उच्च जोखिममा पुर्याएको छ र यो बारेमा उहाँ आर्थिक हिसाबमा पनि चाहिँ अत्यन्त समस्यामै हुनुहुँदो रहेछ। र त्यसले गर्दाखेरि म के भन्छु भने उहाँलाई सहयोग गर्नुपर्ने जरुरी देखिएको छु। स्थानीय सरकारले जुन तरिकाले चाहिँ जाली दिने कुरा गर्नुभयो, जाली आएको छ, अनि त्योसँगै चाहिँ उहाँले भन्नुभयो जस्तै यहाँ छरछिमेकहरू आउनुभयो, श्रमदान भइरहेको छ। यो श्रमदानले यहाँनिरको जुन जाली यसरी बुनिँदैछ र यो जाली बुनिएकोबाट चाहिँ अब कमसेकम यो जग्गा त छेकथुन त होला केही, तर पनि अझै पनि जोखिम नै छ। पानीको बहाव दह्रो छ, हेर्नुहोस् त यसरी आइरहेको छ, लेदो बगिरहेको छ। र वास्तवमै भन्नुपर्दा उहाँलाई चाहिँ केही न केही राहत र केही न केही चाहिँ आर्थिक सहयोग जरुरी देख्छु म। वास्तवमै भन्नुपर्दा यहाँ लागिरहनु हुने हाम्रो अरुण कटुवाल, हाम्रो सन्तोष लिम्बू अनि बम तामाङ, उहाँहरूको सक्रियतामा यसरी अहिले श्रमदान भइरहेको छ 11 नम्बर वडामा यो बानडाँडा। र यहाँबाट चाहिँ यदि बाई the way बाढी पस्यो भने चाहिँ यो चाहिँ धरान 17 समेतलाई चाहिँ ठुलो क्षति गर्नेछ। र यो माथि देखिएको डाँडा चाहिँ त्यही डाँडामा चाहिँ अहिले गाडीहरू कुदिरहेका छन्, सवारी साधनहरू कुद्ने मुख्य विष्णु पादुका जाने बाटो हो दर्शक महानुभाव है। आज यो घर यसरी चाहिँ कोठेबारी बगर बनेपछि बिचल्लीमा हुनुहुन्छ र उहाँसँग गरिएको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? यदि उहाँलाई साँच्चै स्थानीय सरकार र मनकारी मनहरूले पनि सहयोग गर्नुपर्ने अवस्था सिर्जना भएको छ, किनकि यो एउटा खाइ नखाइ उहाँले अर्ज्याउनु भएको, खाइ नखाइ उहाँले कमाएर यो बनाउनु भएको यो ठाउँ आज यस्तो भएको छ। र यहाँ यतिखेर डोजर आएपछि म हट्दैछु। धरान उपमहानगरपालिकाको डोजर निरन्तर चलिरहेको छ यो ठाउँमा र डोजर बिहानदेखि चलेको खोलामा चलेको चलेछ र यसरी श्रमदान जारी छ। यो श्रमदानले उहाँको बगेको घर, उहाँको पीडा फर्काउने प्रयास भइरहेको छ। उहाँको निकै ठुलो क्षति भएको छ। उहाँ मात्रै नभएर अरू केही 6जना, उहाँसँगैको 6जनाको परिवार अथवा 6 परिवारलाई चाहिँ समस्या भएको छ। दर्शक महानुभाव, यो एउटा सानो टहरा बनाएर बस्नु भइरहेछ, यहाँले देखिरहनु भएको छ। यो खोला किनार सर्दु, यो ठुलो बहाव हुन्छ सर्दुमा, अत्यन्त जोखिम नै हुन्छ। त्यसले गर्दाखेरि पनि चाहिँ सर्दुको तटीय क्षेत्र, सर्दु सेउतीको तटीय क्षेत्रमा यतिखेर यी यस्ता आपतकालीन अवस्थाहरू सिर्जना भएका छन्। स्थानीय सरकार उहाँहरू चाहिँ अहिले यो ठाउँ ठाउँमा पुगेर लागि पनि रहनु भएको छ। र यो क्रममा बिहान मेयर, उपमेयर, वडा अध्यक्ष लगायत थुप्रैजनाको उपस्थिति रहेको थियो। तर भने मैले यहाँलाई फेरि यसो भनिरहँदाखेरि चाहिँ खालि राजनीतिक दलहरूलाई चाहिँ के के भन्यो भन्ने नभन्नु होला। राजनीतिक दल र सांसदहरूको पनि चाहिँ उपस्थिति देखिनँ मैले। बिहानदेखि म पनि यहीँ छु र यहाँ यसरी हेर्दा हेर्दै अहिले ढुङ्गा फाल्दै हुनुहुन्थ्यो र यहाँ ठ्याक्कै यसरी दाजु नमस्कार।
नमस्कार हजुर, मेरो नाम चाहिँ शेखर राई हो।
दाइको शुभ नाम? तपाईँ घर चाहिँ
मेरो यहीँ हो, धरानै हो।
कहाँनिर दाजु?
मेरो त्यहाँ विष्णु चोक हो।
विष्णु चोक।
हजुर
तपाईँहरू त श्रमदानमा त साह्रै पो जुट्नुभयो दाजु,
हजुर हजुर, श्रमदानमा लागि परिरहेको छु
होइन? के हो यस्तो यो मेयर हर्क साम्पाङको अभियानले यतातिर पनि छोएकै हो
खै जस्तै लाग्यो।
दाजु? अब एउटा दुःखद घटना यो होइन, यो ठाउँमा चाहिँ यसरी बाढीले एउटा घर त अब निकै जोखिममै पुर्यायो होइन। अब अरू पनि चाहिँ केही घरहरू पनि मा चाहिँ जोखिम छ भन्ने कुरा छ, तर एउटा घर त बस्नै नहुने गरी भइसकेको छ।
भइसक्यो।
अब यो अवस्थामा चाहिँ उहाँको अवस्था पनि दयनीय रहेछ, के गर्नुपर्छ भन्ने लाग्छ दाजु?
अब सबैले उद्धार गर्नु पऱ्यो नि सर जस्तै लाग्छ मलाई चाहिँ। अब सबै हामी यो श्रमदान गरेर चाहिँ हामीले उहाँलाई चाहिँ फलोअप गर्नुपर्छ जस्तो लाग्छ सर। हजुर।
अब दाजु यो तपाईँहरूको यो दुःख, बानडाँडावासीको दुःख, तपाईँ विष्णु चोक अनि नगरकोट यो बानडाँडावासीहरूको चाहिँ एकदम जुट्नुहुन्छ क्या, 100 150 200 जना मान्छे भएर खोलाइभरि श्रमदान गरिरहनु भएको छ फागुनदेखि यता होइन, थुप्रै कामहरू गर्नुभयो।
सही। हजुर हजुर, हो सर, थुप्रै कामहरू गरेर।
विकास त यसरी पो हुँदो रहेछ नि दाजु।
हजुर, अब नगरी भएन नि त, गर्नु पऱ्यो नि त, जनताहरूले जुटेर नै।
माथि च्यान जाने बाटो त राम्रो बनाउनु भयो,
बनाएको छौँ हामीले, त्यो पनि यो धारा पनि बनाएको छौँ।
धारा बनाउनु भयो,
हजुर, सब बनाएको छौँ हामीले।
श्रमदानले ल्याएको यो परिवर्तन हो नि दाजु।
हजुर, पुरै श्रमदानले हो हाम्रो।
यदि विकास र बजेट कुरेको भए हुन्थ्यो?
त्यो कहाँ हुन सक्नु, कहिले पर्खेर चाहिँ सक्नु त। अनि हामीले जनताहरू जुटेरै गरिरहेछौँ सर। अब है।
तपाईँहरू यसरी जुट्नुहुन्छ है, आज यो आपतको अवस्थामा पनि 100-150 जुटिरहनु भएको छ, खोलाभरि हुनुहुन्छ होइन।
हजुर,
यो अवस्थामा यसरी जुट्दाखेरि कति फाइदा हुँदो रहेछ है दाजु?
फाइदा त अब फाइदै भनौँ न, किनकि धेरैजना छिटो पनि सहमत भयो नि त धेरैजनामा।
धेरैजना भयो भने छिटो काम पनि हुने भयो,
हजुर, अब आज भनेको 4वटा 5 6वटा जालीहरू हामी लगाइसक्छौँ होला, 6वटा त तयार पनि भइसक्यो। अब 3 ठाउँ चाहिँ आज हामी सक्छौँ।
फेरि ढुङ्गा पनि बगेर आएको रहेछ।
हजुर, सबै हाम्रो ढुङ्गाहरू पनि तयारी छ सर, यताउति।
दाजु एउटा कुरा चाहिँ यो श्रम अभियान हुनुभन्दा अगाडि बेलुका तपाईँहरूको गाउँमा माइकिङ पो हुँदो रहेछ है?
अब एकचोटि चाहिँ हाम्रो यो श्रमदानको बारेमा चाहिँ उहाँ लिडरहरूले चाहिँ यसो सूचना दिनुहुन्छ।
को को हुनुहुन्छ लिडर?
खै म त त्यति थाहा छैन सरहरूको नाम चाहिँ वंश, सन्तोष, उहाँ अरुणहरू, हजुर अरुण कटल, हजुर उहाँहरू हुनुहुन्छ।
हाम्रो बम सर, सन्तोष अनि हाम्रो अरुण दाई है।
हजुर हजुर, माइकिङ गर्न पऱ्यो नि, किन
ए माइकिङ गरेर हिँड्नुहुन्छ। माइकिङ गर्दाखेरि चाहिँ कान ठाडो पार्नु पऱ्यो नि दाजु है, सुन्नु पऱ्यो।
ठाडो पार्नु पर्यो, सुन्नु पऱ्यो। हजुर,
भनेपछि तपाईँले श्रमदान गरेपछि अहिलेसम्म यो ठाउँमा के के बन्यो दाजु?
श्रमदान गरेर चाहिँ तपाईँको हाम्रो यो पारिपट्टिको पनि बनायौँ, अब जे होस् यो पनि बनाउँदैछौँ, त्यस्तै छ सर हाम्रो।
है हस्, धन्यवाद दाजु।
हजुर हजुर, thank you.
दर्शक महानुभाव, यहाँको मान्छेहरूको श्रमदान र श्रम अभियानले जुन एउटा परिवर्तनहरू ल्याइरहेको छ देखिरहनु भएको छ। हेर्दा हेर्दै यो ग्याबिन जाली यतिको चाहिँ भइरहेको छ। यहाँ अघि यहाँ ढुङ्गा मात्रै फाल्दै गरेको अवस्था देखेको थिएँ मैले। र धरान 11 यसरी चाहिँ अगाडि बढिरहेको छ पछिल्लो समय। मेयर हर्क साम्पाङको श्रम अभियानको चाहिँ एउटा यो असर हो भन्ने कुरा पनि गर्नुभएको थियो हाम्रो बम सरले अघि। र यसरी बम सर पनि अलि लागेर धमाधम ढुङ्गा पानीभित्र मिलाउँदै हुनुहुन्छ। बम सर, पानीभित्र त देखिँदैन, छामेर पनि दिने हो।
हजुर, फेस त मिलाउनु पर्छ।
यसरी हाम्रो बम सर पनि लागिरहनु भएको छ। यतातिर म जान्छु। यहाँ देखिरहनु भएको छ कमिला जसरी जुट्नु हुँदो रहेछ क्या धरान 11 को बासिन्दाहरू। ल हेर्नुहोस् त, श्रम धराने श्रम धराने अभियान भन्छु नि म, धराने मन धरानेपन धरानको अभियान धरानको श्रमदान हुँदाहुँदै धरान 11मा यो हिसाबमा उहाँहरू जुटिरहनु भएको छ यतिखेर श्रमदानमा। आज यहाँनिर एकजना हाम्रो दाजुको घर जो चाहिँ यसरी बगाएको छ र यो बगाएको कारणले आज स्थानीयवासीहरू जुरुक्कै उठिरहनु भएको छ र ग्याबिन जाली लगाइरहनु भएको छ। तर यो ग्याबिन जाली लाउँदाखेरि पनि चाहिँ आज राति बास मेरो हुन्छ कि हुँदैन भन्ने उहाँको एउटा चिन्ता जाहेर गर्नुभएको छ। वास्तवमै त्यो चाहिँ लाग्छ, किनभने अझै पनि पानी पर्ने नपर्ने टुङ्गो छैन र यदि त्यो हिसाबमा पानी पर्यो भने त यहाँ बस्ने अवस्था पक्कै पनि छैन र यसले गर्दाखेरि एकदम जोखिमै छ यो घरमा बस्नका लागि। त्यसैले 11 नम्बरवासीहरू तीव्र काम गरिरहनु भएको छ, जुटिरहनु भएको छ। यो धरान 11 नम्बर वडावासीहरूको यो अभियानले निकै धेरै परिवर्तनहरू ल्याइरहेको छ। कोही जाली बुन्न पनि माहिर हुनुहुँदो रहेछ, कोही ढुङ्गा बोक्न र कसैले ढुङ्गाको फेस जालीमा मिलाउन पनि अत्यन्त राम्रो तरिकाले खटिरहनु भएको छ। यो दृश्य यो बानडाँडाको हातेमालो गर्दै उहाँहरूको यो श्रम अभियानले यो ठाउँमा एउटा गजबको परिवर्तनहरू देखिन थालेका छन्, ल्याउन थालेको अवस्था छ। ल यहाँसम्म चाहिँ ढुङ्गा डोजरले ल्याइदिएको छ भने फेरि ल हेर्नुहोस् त, यहाँ कोही चाहिँ जाली बुनिरहनु भएको छ ठक्कसँग। तर यो जाली चाहिँ अलिक बलियो नै रहेछ, मोटो तार रहेछ है। सबैजना लागिरहनुहुन्छ यसरी श्रमदानमा जुटिरहनुहुन्छ। ल र जुन चाहिँ जोखिममा रहेको त्यो घर बस्न योग्य हुने गरी चाँडै बनोस्। धरान उपमहानगरपालिका को मेयर, उपमेयर र जनप्रतिनिधि सबैले पनि चाहिँ यो बारेमा अलिकति ध्यान बढी केन्द्रित गरून् र धरान 11 को ऐश्वर्य मार्गको पछिल्लो अवस्थाको बारेमा पनि अलिकति सचेत र सजगता अपनाउनुपर्छ भन्ने मलाई लाग्छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। अब फेरि पनि म यहाँहरूलाई अरू धरानको विभिन्न गतिविधिमा केन्द्रित रहेर तयार पारेको सामग्री यहाँहरू समक्ष राख्नेछु भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।